खुल्जा सिमसिम। ल सवारी भइबक्स्यो सबैजना। ल हेर, हेर्दा हेर्दा यति धेरै कुखुरा भइसक्यो यार हाम्रो। निस्किने निस्किने निस्किने। अन्डा खोज्छु। ल हेर यहाँ, early in the morning 2 eggs already happening. आ आ आ आ आ आ आ आ आ आ। के आज परेवालाई मात्र भोक लागेको छ क्या हो? आ आ आ आ आ आय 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 आ आ आ। तल के तल, तिमीहरू अब जान सकेनौ होइन? तल किन जान सक्थ्यौ त? ट्याङ्कीमाथि पुगिने हाम्रो सुन्दरी फेरि। ओ ल हेर कति दामी देखेको। अस्तिसम्म हिमालै छैन कि क्या जस्तो भइसकेको थियो, खालि बादल लाग्ने। आज ल हेर हिमाल पनि कति राम्रो देखेको। खाना नदिने कुखुराहरूलाई खाना दिनु पर्दैन, कुखुराहरूले बिचरा खानु पाउनु पर्दैन, परेवाले खानु पाउनु पर्दैन, खालि मात्र गरेर हुन्छ। बाँधिदिन्छु अब एकछिन। आजकल यसलाई मैले खुब बाँध्न थालेको छु। किरा खाने होइन, गोबर खान जाने, के के खान जाने, बेला बेलामा अब यसलाई बाँधिरहनु पर्ने छ कि। यसलाई एकैछिन उता राखिदिनु, यिनीहरूलाई खानै दिएन क्या यसले। गुड मर्निङ सबैजनालाई, एकदमै भेरी भेरी भित्र मनदेखि गुड मर्निङ। आज म छायामै बसेर बोल्छु ल, किनभने हेर त अलि यता गयो भने ल हेर टन्टलापुर घाम, बरु यता आयो भने यतै ठिक छ। कस्तो अन्ताक्षरी खेल्ने खालको मौसम छ कि आज। सुरु गर्ने हो। लेके प्रभुका नाम मबाट गाइदिउँ म। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, योबाट अब तपाईँहरूको पालि। खै त खेल्नु न यार। योबाट टिक टिक 1, टिक टिक 2, टिक टिक 3। यस्तो खेल्दैन खेल्ने मान्छे चाहिँ के अन्ताक्षरी खेल्नु। ल रबाट दियो रे, र। खै त रात टिका निधारमा भन्ने गीत कस कसको दिमागमा फुर्यो? जसको दिमागमा फुर्यो उहाँहरूको जिन्दगी एकदम सुखमय बितोस्, एकदमै सुखमय बितोस्, एकदमै हँसी खुसी सधैँ रमाइलो है। अर्कै गीत फुर्यो भने पनि सधैँ रमाइलो, सधैँ हँसी खुसी, सधैँ खुसियाली है। अर्को गीत Old MacDonald had a farm, E-I-E-I-O. Good morning from Medang. आज एकदमै मिठो घाम लागिरहेको छ। आज एकदम काम गर्ने खालको दिन छ कि। हिजो अस्ति चाहिँ पानी पर्दै रोक्दै पर्दै रोक्दै पर्दै रोक्दै थियो। आज चाहिँ घाम लाग्दै लागिरहने खालको, लाग्दै निप्दै लाग्दै निप्दै होला जस्तो छैन, लागिरहने खालको छ। देख्यौ भलुले पनि हो त गरिसक्यो। भलु यो काठको बक्साभित्र के गरिरहेको त? कुन चाहिँ पोथीभित्र छ त यहाँ पाले भनेर बसिरहेको छस् होइन? 100% हेर है, हेर्दै जाऊ है, कोही न कोही त हुन्छ। सुनिसकेँ मैले। कहाँ छेउ? ए मैले देख्दै नदेखेको नि त। झिलीले ल हेर त्यहाँ अन्डा बनाइसक्यो। ओए त्यहाँ अर्को दुईवटा अन्डा रहेछ, त्यहाँ दुईवटा, ड्याम यता दुईवटा। पखै जुम आउट गर्छु म। ऊ त्यहाँ दुईवटा होइन, यतापट्टि तल दुईवटा। आम्बो केही हुँदैछ है यहाँ नयाँ घरमा, केही हुँदैछ, तब रमाइलो हुन्छ नि। नाइस, thank you झिली, धेरै धेरै धन्यवाद। उफ, यो हाम्रोमा यो भालेहरू पनि छ नि त, भाले पोथी सबै कुरा मिक्स छ। अब यो जुन यो छ नि उयो, यो के यो कस्तो क्यामेरामा किन दुःख दिएको यो के यो अझै यहाँ माथि अर्को पनि बनाएर अनि ढोका लाउन मिल्ने बनाउनु पऱ्यो। यो भाले भाले छुट्याउनुको लागि फेरि झगडा गरेर त हुन्छन् क्या यिनीहरू। अनि उ त्यहाँनिर अर्को एउटा बिट हाल्न बाँकी छ, यत्रो एउटा लट्ठीको सर्प नछेर्ने गरेर। कहाँबाट टिप्नु भएको टिप्न चाहिँ?
ऊ यहाँ।
ए त्यही माथिबाट?
ऊ यहाँ।
अँ तल तलको सबै विद्यार्थीले भ्याउने जति विद्यार्थीले खाए, अँ अनि माथि माथिको आफूले भ्याउने आफूले खाने।
खाइहाल्छ। आज त विद्यार्थी छैन, सबै पाकेको।
अँ
आज विद्यार्थीको छुट।
अनि के हो अनि तपाईँ त लट्ठी टेक्नु छोडेर त ठुमठुम हिँड्न थाल्नु भएछ त।
अलि मोटो भयो।
हो?
यहाँ बाख्रा छोडाएको छु, आइहाल्यो। अनि बाख्रा पछि पछि आउँछ, छैटौँ लट्ठी।
ए लट्ठी नै हरायो? तर के चाहिने, लट्ठी नचाहिने रहेछ त नि यसै।
ऊ त्यो त आयो।
अँ कतिवटा बाख्रा छन्?
दुइटा। ऊ त्यो तलपट्टि छिमेकी छमिनीको बाख्रा भित्र त खोरमा निकालिदिएँ।
अँ
समाएर किन हाल्नु भन्दा मलाई छोड लासेर डाम्लो लिएर हिँड्यो। उयो त आइसक्यो। अनि पछि पछि आएको।
ए लामा आलु पखडा खाउँ। आलु पखडा मनपर्छ?
मनपर्छ।
अब मुई
हजुर, मै चाहिँ बरु छैन,
मिठो लाग्छ? ए छैन?
सुन्ने भयो अब।
ल म दिन्छु, ल यो यति खानु, अहिले म दिएर पठाउँछु। म तपाईँकोमा भएको बेलामा हामीलाई दिइहाल्नुहुन्छ, हाम्रो भएको बेलामा तपाईँलाई दिने। गाउँमा यस्तै त हो नि बसाइ। कपाल पनि रङ्गाउनु भयो कि क्या हो तपाईँले? हो?
उयो नमराले यो ढेँडो जस्तो फुलेको यो आमा, मैले मेहन्दी ल्याएर लगाएको छु, आधी आधी रहेछ, त्यो ल्याएर लाउनु न, त्यो ढेँडो जस्तो भन्दा त बरु रातो राम्रो हुन्छ भनेर ल्याएर लगाइदियो नमराले।
खै हेर्नु त, ल हेर नि, भर्खरको 16 वर्ष जस्तो देखिहाल्यो नि अनि त्यसपछि त
अनि त्यही त, अनि हुनु पऱ्यो नि, के गर्नु।
परिहाल्यो नि होइन? हेरै अब ढोकाबाट को आयो। Welcome to Methang मेरो भाइ।
Thank you so much दाइ।
आज के के छ कोसेली?
यो बोझो घाँटी दुखेको जन्डा औषधि, कुकुरको लुतोको माला लगाइदिएपछि छाउरालाई जन्डा औषधि, त्यो लुतै हराउँछ।
कसको कुकुरलाई छाउरा भन्छस् त?
ए छाउरै हो नि दाइ, वयस्क उमेर, भाषा मिलेन होला त्यसको, सानो उमेर, बालक उमेर, बालक कुकुरको छाउराहरूलाई चाहिँ यसको माला बनाएर लगाएपछि लुतो आउँदैन क्या, लुतो
हो, यो चाहिँ खासमा किन गरेको भने हाम्रो कुकुरले जिउ चिलाएको चिलै चिलाएको एकदम ड्यान्ड्रफ भयो अनि यहाँ गाउँको चाहिँ कस्तो खालको औषधि छ भने यसको माला लगाइदिइसकेपछि त्यसलाई केही पनि हुँदैन भन्ने भएर हार हार आज रानी हार ट्याक्कै लाएर।
हार, रानी हार, यसलाई रानी हार। यो चाहिँ
अब सुन लाउन सकिँदैन, महँगो भइहाल्यो, हामी बोझोतिर गएका छौँ।
अनि यो चाहिँ कालिज
यो चाहिँ
लुइचे कुखुरै भनौँ न अब।
आज हाम्रो कि डिनर हुनेवाला छ कि लन्च। यो चाहिँ हामीले पाल्ने होइन, हामीले पाले जति त हामी खाँदैनौँ नि त, हामी सक्दैनौँ।
अनि त्यही हो दाइ, मारी खानु।
अनि यो अनि यहाँ के छ यहाँ खै?
यो सुन नम्बरी
ए आरु बोक्रा हुनुपर्छ यो, हेर्दै जाऊ। ल हेर, बोराभरिको आलु बोक्रा एकदम ठिक छ।
ठिक छ होइन त? बोटमै चरा टिपेर ल्याएको फेरि म यो भुइँबाट ल्याउँदिनँ।
गफ दिइहाल्यो, फेरि गफ दिइहाल्यो।
फेरि मैले कहिले झुट बोल्न जान्दैन, बोलेपछि पुग्ने गरी
यो अस्ति दाल बाजेले दुई झोला आलु पोखरा ल्याइदिनु भयो, त्यो त खाना खाँदै सकिहाल्यो। अनि अब यसको चाहिँ जाम बनाउनु लागेको हो के। अनि यो जाम बनाउनु पर्यो कुकुरको लागि, अब त्यो धेरै चिलायो बोजोको माला लगाइदिनु पर्यो। अनि यो कुखुरा चाहिँ अब यहाँ मासु पसल छैन नि त, अब के भेजिटेरियन त होइन, हामी मासु त खान्छौँ, तर हामी खालि हामीले पालेको चाहिँ खाँदैनौँ के। न हामी यो हाँस खान सक्छौँ, दुइटै भाले परेको छ। खासमा त अस्ति बाबा आएर त छोइला बनाउने कि क्या हो भनिसकेको थियो, हुँदैन हुँदैन म त सक्दिनँ भनेर भनी। त्यो आफूले पालिसकेपछि एकदम माया लाग्छ कि हामीले पालेको कुखुरा हाँस परेवा यस्ता आदि इत्यादि हामी केही पनि खाँदैनौँ होइन। तर त्यो भन्दै गर्दाखेरि हामी बाहिरबाट चाहिँ किनेर लिएर आएर खान्छौँ। अब यहाँ काठमाडौँको जस्तो मासु पसलमा गएर दाइ आज 1 किलो कुखुरा मासु हालिदिनु त, फिला फिला हालिदिनु, छाती छाती हालिदिनु भन्न पनि मिल्दैन। दाइ खसीको मासु 1 किलो ल्याउनु त आज, फिला फिला हाल्नु, गर्दन गर्दन यहाँको यहाँको गर्न पनि मिल्दैन। अब यहाँ भनेको खसीको मासु खानु पऱ्यो भने कसैले खसी काट्यो भने भाग लगाएको मासु हो। आज कसैले खसी काटेको छैन, साह्रै भित्रबाट मासु खाउँ मासु खाउँ लाग्यो। अनि हिजो कुबेरलाई अनि जा बाबु एउटा भाले खोजेर लिएर आइज भनेर भाले खोजेर लिएर आएको हो। यो भालेलाई हामी आज 15 मिनट पनि हेर्दैनौँ, धेरै हेऱ्यो भने माया लागिहाल्छ, फेरि नखाउँ नखाउँ जस्तो हुन्छ। त्यही भएर नहेरिकन यसो यसो गरेर एकछिनको लागि चाहिँ हेरौँ है, टक्क हेर नि।
भाले चाहियो भनिसकेपछि त आइहालेछ बिहानै घरमा। म त चाहियो मात्र भन्नु न, म त अचम्मै मान्छे, चाहियो मात्र भनेको थियो, बाबु भाले चाहियो, तपाईँले भाले चाहिन्छ भनेर आइहाल्यो घन्टी आएको।
यसको एउटा एकदम डिस्टिङ्क्ट स्मेल छ के, यो गाउँतिर बस्ने मान्छेहरूले बुझ्छ यो बोजो भनेको के हो भनेर। यो हो खासमा खाने चाहिँ है। यो घाँटीसाडी दुख्यो भने पनि खानु, यसलाई थिचेर खान मिल्छ। अब यसकै अहिले माला लगाइदिन्छौँ नि है, अनि हेर्दै गरौँला। अनि यो भाले त अहिले एकछिनमा खाउँला, ब्रेकफास्ट मैले केही पनि गरेको छैन। अनि ब्रेकफास्ट गर्ने बेला मलाई अर्को कुरा भन्न मन लाग्यो। हामी यहाँ जतिखेर पनि अर्ग्यानिक अर्ग्यानिक भन्छौँ नि है, यहाँ गाउँतिर पनि यहाँ मान्छेहरू आउनुभयो भने काठमाडौँतिर मान्छे किन बिरामी परेको, त्यही औषधिहरूले खानेकुरा खाने अनि नसा नचल्ने अनि त्यही भएर हो त्यही भएर हो भनेर भन्छन् नि। आज म एक्सपेरिमेन्ट गरेर देखाउनुवाला छु अर्ग्यानिक चाहिँ के छ, इनअर्ग्यानिक के छ भनेर। त्यो पनि अन्डाको बजारमा सर्वत्र उपलब्ध छ कुखुराको दानाहरू है। हामीले अहिले यो मकै छरेको जस्तो यो केही पनि गर्नु पर्दैन, सर्लक्क दाना ल्यायो खानिदियो भने कुखुराले थुनी थुनी पनि पाल्न मिल्छ होइन। तर हामीले त कुखुरालाई एकदम छोड्छौँ नि त, ए बिहानदेखि बेलुकासम्म दौडेको दौडे दौडेको दौडे हुन्छ कुखुराहरू, किरा खान्छन्, के के खान्छन्, मकै खान्छन्, दुनियाँ खान्छन्, दौडिन पाउँछन्। अनि यो चाहिँ अर्ग्यानिक भयो। अनि इनअर्ग्यानिक त्यो बजारमा पाउने अन्डा पनि किनेर लिएर आएको छु। अनि हाम्रो झिलीको अन्डा म सँगै पकाएर देखाउँछु डिफ्रेन्स के हुँदो रहेछ। अब अन्डा खाने बेलामा ट्याक्कै देखाइहालौँ न है आज सबैजनालाई। ल हेर, बजारबाट लिएर आएको माथिको अन्डा, हाम्रो झिलीको बनाएको त्यो सेतो अन्डा है। डिफ्रेन्स कलरमै डिफ्रेन्स छ, साइजमा पनि डिफ्रेन्स छ। अब फुटाएपछि भित्रको कलर देखाउँछु म। बजारको अन्डाको कलर रहेको छ है, अब सँगै म झिलीको अन्डा देखाउँछु। झिलीको कलर रहेको छ, ल हेर, देख्यौ यो पहेँलो र यो त सुन कलर छ, यो पहेँलो पहेँलो छ। अन्डा त अन्डै हो, तर यसको सेतो कम छ, झिलीको अन्डाको सेतो कम छ, यसको सेतो धेरै छ, यो एकदम ठुलो छ। तर यत्रो अन्डा भए पनि के गर्नु, यसमा पावर बढी छ यसमा भन्दा। हेर कति राम्रो देखेको छ। यो पहेँलो फुटेको पनि छैन, अलि लेदलेक खालको छ, यो टक्क परेको गोलो मिलेको। That is organic. सन्चै हुनुहुन्छ? सबै ठिक छ?
सन्चो भन्दा पनि के सन्चो जस्तो छ र, रिङ्गटो लाग्ने र टाउको फुलेर केही छैन।
हो र
यो भरे नामले बिर्सिन्छु।
पाण्डे दाइ कता घरतिर हुनुहुन्छ?
तपाईँको छोरी हो?
हो। ए जेठी छोरी माइली कहाँ?
माइली कान्छी दुईटा त हो नि।
ए
ल अब लसे लसे गएर भन कान्छी, यो मलाई अस्ति थाहा पाइनँ, बारी बारीमा पुऱ्याउनु लाउँथेँ मैले, थाहा थिएन। ए यो म आएको देखेर वरिपरि आउँछ यी। ल
खा खा।
लु। ए ओदान त बनाएकै रहेछ है, 3000।
कत्रो ठुलो हो?
त्यो अस्ति तलको बुढाले कतिमा भन्यो?
2000।
त्यो पनि ठुलो थियो नि।
त्यो पनि ठुलो छ।
3000 है। अन्त बेच्यो भने 4000मा बेच्छु, तपाईँले तल लगिदिने है 3000।
ल
अनि अघि पनि भन्दै थिएँ, अब म बहिनीहरूलाई सोध्छु, अब 3000 यत्रो छ।
हामीले चाहिँ अझ यहीँ सस्तो होला कि भनेर त्यो दाइलाई होइन होइन भनेर भन्यो है।
कहाँ सस्तो हुन्छ, कहाँ सस्तो हुँदैन, जे नि महँगो हुन्छ।
त्यो बजारमै बनाइरहेको थियो बुढाले।
हाम्रो भरतले योभन्दा 2-3 वर्ष अगाडि 3000 हालेको थियो नि है, रड मात्रैको हो त्यसको त, उँधो डन्डी घेरो सेरो सबै रडको, त्यो चाहिँ घेरो चाहिँ रडको रहेछ, यो जुन खुट्टा चाहिँ पिठो रहेछ।
ए त्यो बुढाको त सबै रडकै थियो है, डबल डबल रड गरेर फेरि ठुलो डेक्ची अट्नेवाला के भारी थियो।
भारी थियो क्या फेरि।
अनि डेक्ची त त्यसमा पनि ठुलै हुन्छ।
म अस्ति काठमाडौँ जाने
अँ अँ अँ
3000 ए त्यसो तलैबाट ल्याए हुन्छ।
बेलामा देखेको, अब काठमाडौँ जाने बेलामा चाहिँ अहिले भन्यो भने त्यो बसमा नि हालिदिन्छ, तर त्यो दाइले, भुवन दाइले।
तलैबाट लिएर। अँ अँ अनि दिदी मैले अस्ति पाण्डे दाईसँग कुरा गरेको थिएँ, अब तपाईँहरूको कामसाम सकेर यो लिप्न आउनुपर्छ है, सर्लक्क लाएर।
यही हो
घर यही हो,
मान्छे मै हो।
मान्छे मै हो।
अनि यो मल मात्रै हाल्ने, अर्को नहाल्ने मल?
अर्को नहाल्ने, हामी त युरिया हाल्दैनौँ नि दिदी।
अब यत्रो गरिसकेपछि यति नल्याएर युरिया नहाले।
नाइ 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 नाइ, बरु यत्रो होस् मकै, युरिया नहाल्ने।
अब जान्छ नि त यो चर्के घाममा मिनरल वाटर ट्याक्क पारेर सरर पानी पुर्याएर आउँछ है त दाइ। म भटमास चाहिँ बाक्लै उम्रेछ है। ल झार कतिको दिदी? ठिकै हो, चित्त बुझ्दै हो। त्यहाँ तल चाहिँ खतरा भएछ है मकै। ल दाइको तल चाहिँ मकै हो, यता चाहिँ अलि यो डाँडातिर भएर होला खासै रहेनछ। यो डाँडा बाँझो सिरु नै सिरु भएको ठाउँमा फोर्दाखेरि नहुने होइन, अलि मल पनि नपुग्ने। फेरि अब प्रायः जस्तो त युरिया हाल्छन्, अब दाइ हामीहरू युरिया हाल्दैनौँ, युरिया युज गरेर काम पनि छैन। अब यो पुरानो घर घरेरीमा चाहिँ फेरि तपाईँको मकै डेन्जर छ क्या, यस्तो हल्किरहेछ कि तपाईँको। ल हेर्नु त, आम्मामामामा मकै फेरि मकैभित्र फर्सी हेर्नु न, यहाँ त हेरिसाध्यै छ र। अप्पा त्यो डाँडामा त्यो सिरुमा भन्दा अब यहाँनिर मल पनि पुग्यो, पुरानो घरेरी पनि भयो। अनि पुरानो घरेरी त्यो घर घरेरीमा चाहिँ त्यस्तो हुँदो रहेछ क्या तपाईँको बाली मल पुगेर हो कि के हो, हलक्क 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 ती मकै। अब यो भदौको ढोर भन्छन्, अब मकै हेर हलक्क छ। अब यहाँ मकै एकदम राम्रो छ, फेरि माथि चाहिँ फेरि सकसक्क छ। अब के गर्नु, उत्पादन मुखी बारी यता यता मरुभूमि, के गर्नु गाह्रो छ। एउटै पाटामा त्यस्तो छ, अनि एउटै बाउको सन्तानहरू हुँदैन नि त। बारीमा त यस्तो छ, यता यस्तो, यी यत्रो बडो नर्साएको, यता यी हलक्क भरेको। खेतलाहरू जोसिला छन्, काम भइरहेछ। यता केरा हलक्क हल्केर बसिँदैछ। अब यता फेरि आलु खन्ने बेला भइसक्यो। यता फुल फुलेर हलक्क छ, यता परेवा उडेर हलक्क छ। अनि छुइसाध्यै छ त विराट दाइलाई। अब खोपाचाउको नम्बर 1 किसान विराज बहादुर खड्का दाई। फुर्ती फार्ती छुट्टै छ है। सेतो परेवा यता हेऱ्यो रजहाँस त होइन, मस्कोपी हाँस भन्छन्। मस्कोपी हाँस, मस्कोपी हाँस, मस्कोपी हाँस। यता फेरि गाई मस्त आज धेरै कराउने भएर चढिरहेको छ। जोस जाँगर हलक्क। के छ हौ गाई, अनि खबर ठिकठाक? मिस जुरेली
हिँड हिँड हिँड, घुम्न जाने। तिमीलाई धेरै बाँधेर राखेको छु नि त मैले, अब नबानु भने फेरि ऊ परेवा सरेवा उडाइदिने, नबाने भने जम्मै गएर गाईको गोबर खान खोज्ने, ढुङ्गा खान खोज्ने। त्यही भएर let's go for a walk baby. यस्तो मिलेका छन् गाई र कुकुर त, अनि मान्छे नमिलेर हुन्छ? भाले खान खोजेको यसको लागि पनि हो के, हामीलाई पनि मासु हुन्छ, यसलाई पनि मासु हुन्छ, यसलाई पनि खुवाउनु त पऱ्यो नि त साथीहरू, होइन? खालि ढुङ्गा टोक्ने, खालि लट्ठी टोक्नु खोज्ने, यसो हड्डी पनि टोकौँ न यसलाई पनि भनेर नि। हात देऊ। आमामामा, मेरी मायालु, मेरी मायालु, आज त तिमीलाई म यति मिठो मासु खुवाउँछु नि, पख न। यसको नाम अझै राख्न सकेको छैन मैले। मैले यसो सोचेको रुबा नाम राखौँ कि भनेर भन्ठानेको थिएँ, तर त्यो पनि खासै दिएन मलाई। रुबा चाहिँ किन फेरि भन्दाखेरि कुनै पनि कुकुरको नाम अहिलेसम्म रुबा भन्ने सुनेको छैन। रुबा अब दिलमा बसेको कुकुर दिलरुबा भनेको भएर यसो छोटकरीमा रुबा भनौँ कि जस्तो लागेको थियो, तर फेरि मिलेन। मलाई एकदम छोटो नाम चाहियो हो कि। पहिलाको हाम्रो कुकुर इजीको नाम त इजी लामो भएर इजु इजु गर्थ्यौँ, त्यही भएर एकदम छोटो नाम चाहिएको। दिलरुबा मेहबुबा त भएन, रुबा खासै दिएन। दिलमा बसेको कुकुर दिलरुबा भने खासै दिएन।
कहाँ लग्यो विराजले? परपर लग्यो, परपर।
अब माला लाउने हस्, धेरै जिउ चिलायो तिमीले। सर्लक्क माला लाउने के छ प्रक्रिया, के हो माला लाउने?
माला ठ्याक्क यो बोजोको चचर चचर पिस पिस पारेर ठ्याक्क रानीहार बनाइदिनु, ठ्याक्क लगाइदिइहाल्ने हो कि दाइ, अरू प्रक्रिया केही छैन।
त्यति हो।
ठुलो ठुलो प्रवचन गर्ने गुरुहरू, यज्ञहरू गुरुहरू, गायकारहरू हुन्छ नि दाइ, तिनीहरूले धेरै कार्यक्रमहरू गरेर घाँटी साँटी स्वर स्वर बस्ने सम्भावना हुन्छ नि। धेरै बोल्ने, माइकिङमा बोल्ने मान्छेहरूले यो खायो भनेदेखि एक घन्टामै स्वर खुल्छ। पढाउने टिचरलाई, गायकारलाई, अनि अब हामी सामान्य व्यक्तिलाई नि अब कोही बेला बोले बोले गर्छौँ नि, जस्तै म, हामी जोसुकै होस्, कोही बेला अब तिहारतिर देउसी सेउसी खेल्दा ओर्दा स्वर बन्द भयो भने यसलाई ठ्याक्क। अनि त्यो माइकमा अब एकदम ठुल्ठुलो स्वर बोल्नु भन्दाखेरि अब यो खाइसकेपछि एकदम भोइस ठुलो हो नि। अब हाम्रो चिराग दाइले नि यो ट्याक्क खाइदिइसकेपछि त्यो माइकमा आएर 5 5 पढ्न भन्नु, टक्क खाएपछि माइकै चाहिँदैन, 5 5 पढ्न भनेर टक्क दिनुहुन्छ।
भन्नै पर्दैन।
अब यो चाहिँ त्यस्तो खालको हो। अब यो चाहिँ अब सबैले युज गर्छन् गाउँतिरकै। म पनि हाम्रो त्यो ठुलो बुवा बेदबहादुर बुवा आएको बेला पनि जहिले पनि लानुहुन्छ क्या काठमाडौँ। यो औषधि
खै एउटा सानो मलाई नि ले त,
सानो पनि सानो टुक्रा मात्रै युज गरे हुन्छ।
तर कस्तो अर्कै स्मेल छ है यसको।
यो स्मेलै यो डेन्जर क्या, कडा आउँछ क्या यो। हुन्छ, जसले खाए पनि हुन्छ, यो खाँदा केही फरक पर्दैन।
बोझो मेरो आवाज खुल्या हो त। Hello hello hello, mic check 1 2 3, check check check. Radio station Hits FM 91.2, the station that hits you where it matters. सुन्दै हुनुहुन्छ अहिले तपाईँ म विराज खड्काको साथमा। समय अहिले बिहानको ठिक 8:10 गएको छ। आजको लागि पहिलो गीत 5:55 को आवाजमा ए बुढी, केवल तपाईँको लागि। ए बुढी लागिसक्यो अब आफ्नो भुँडी। यता गीत गाउँदैछु, यता गाईले चरीचट्ट। यता माथि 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 माथि। के गर्नु, गीत गाउन पनि गाह्रो छ। गाउँदा गाउँदै जुकिनी घोराप्पै खाइदियो। जुकिनीको बिरुवा देखाउँछु पखै। जुकिनी गाई झनै झुकिनी अनि आएर जम्मै खुकिनी। यसबाट निस्किन्छ जुकिनी है, फुल फुलले जाइछ, जुकिनी आउँछ यसबाट। अनि यस्तो गरेर डोरी हालिदिने। त्यो कुखुरा सिटी लागेको होइन नि, दाल मात्रै सिटी लाग्यो। कुखुरा हामी बेलुकातिर मात्रै खाउँला।
त्यो पनि ला है। अब कुखुरा हेर्दा हेर्दै फेरि माया लाग्छ, खानै मन लाग्दैन, बानी यस्तो छ आफ्नो। ल हेर माला, बोजोको माला लगाइदिउँ है त अब। ओम नमो भगवते।
टाइट होस् है दाइ।
पक पक पक।
ल ल रानी हार।
कति भाग्यमानी त देख्यौ। टाइट छ ल। अब तिमीलाई जिउ चिलाउन्न, तिम्रो ड्यान्ड्रफ पनि जान्छ। अरे पख, यति टोकिदेऊ त ल, यो लामो भयो। सक्छौ? सक्दैन, म कैँची ल्याउँछु पख।
आ रानी हार।
ल अब त कसले सक्छ त? अब सक्छ त कसैले?
रानी हार खतरा देखेर दाइ।
सक्दैन नि फेरि।
रानी हार त बबाल देखेर।
अनि चिटिक्क।
ल रानी हार लगाएको छ बेहुला।
पहिला यसलाई यतापट्टि सारौँ, फेरि हरिप्पा।
लोकल कुखुरा अन्डाकै पावर।
बिहानको अन्डाको भाउरै होला, के भन्नु छ हाराको त।
त्यही भएर बुढा दिनमा चारवटा अन्डा खाँदो रहेछ। यो चाहिँ हल्का छ है। पर लाने
यो अहिले यहीँ
अनि उतै हावा चल्यो
बतासै उड्यो।
देउरीको डाँडैमा।
परेवा सहितै उचाल्ने हो, परेवा र अन्डा सहितै उचाल्ने हो।
हजुर काठले पो गाह्रो पार्ला त, परेवा र अन्डा त ठिकै थियो। वेटी छ नि यो गरौँ।
यसो ट्राई गरौँ। हामीलाई त्यो तलबाट चाहिँ गाह्रो भयो हो। यो अस्ति गाडीमा त बाबा र म दुईजना मिलेर हाले हो। यता डन्डी छ कि उता तेरोमा पनि त्यहाँनिर डन्डी छ नि तलपट्टि। अनि why not?
एकछिन एकछिन
सर्प छैन? बल गरौँ है अध्यक्षज्यू भन्ने गीत गायो भने पो हुन्छ त।
उतै गएर गरौँ, यस्तै लग्यो पक्क बोक्नु चाहिँ पऱ्यो।
अब
हो यस्तो
बलियो त हामी त एउटा त निर्दयी प्राणी नै हो।
दुईजना चाहिँ चाहियो क्या, हल मिलेको गोरु नै हो नि।
ल हिँड्छौँ।
अनि हजुर
हजुर, हामी त हलमिलेको गोरु एकदम रुक्कै। अब अलिकति यता फर्काउने कि, त्यही त यता फर्कायो भने भएकै हुन्छ कि।
भन उतै लाने
यता यो टाउको यतापट्टि भयो। कसो लाग्यो त नि?
बल गाह्रो है जिउ थाकेर। तपाईँले कुखुराको अन्डा खाँदै यतिखेर एउटा कहानी याद आयो क्या मलाई।
यो तर गाह्रो छ यो खोर, समाउनु ठाउँ नभएर क्या त।
खोर त ठिकै छ, उछाल्न त
खै केले उचाल्ने कहाँनिर चाहिँ सामान।
कहाँ के रे थिची रहेछ।
अब तलैबाट सर्लक्क जय शम्भो भनेर लिएर जाने।
सम्भव त सम्भव त नि खोइ।
त्यही त, समाउने ठाउँ कम भयो। यसरी चाहिँ लिएर जाउँ, आइज।
लु तपाईँ त्यहाँबाट सक्नुहुन्छ भने म यी जस्तैबाट सक्छु।
म नि सक्छु, जस्तै गर्छु ल आइज। ए चढ्यो होइन त।
जे गर्नु त्यही गर्नु पऱ्यो होइन।
तलपट्टिको त टेन्सन नलि। यस्ता जाब, यस्ता नाथे खोर, यस्ता नाथे खोर। घुम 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 अझै राख।
पछाडिपट्टि मिल्यो होइन, यस्ता नाथै अगाडिपट्टि त हो नि। अब
टक्क उचाल्ने हालिदिनु त।
यस्तो अब ल ल त हाल ल हाराको त
फेरि भन्नु है
तपाईँ सक्नुहोस् न, सक्नुहोस् त
ल छोड्नुहोस्,
होइन। अब उतापट्टि त्यसपछि खोरलाई पनि अलिकति सार्नुपर्छ, खाइजा भएको।
खाइ त ल छोड्नु त, खायो नि त,
खायो।
ल भयो छोडिदिनुहोस्।
अनि ल
2 मिनट है, भयो नबनाइन्जेलसम्म नछोड्नु, छोडिदिनुहोस्। हो हो, मैले गर्न खोजेको यति मात्र थियो, यो साइड पास कसैले के गर्न सकेन यसलाई चाहिँ। अब यतापट्टि साइड छ फेरि, यतापट्टि साइड त सबै खोल्नु हुन्छ।
यो अहिले हामीले यसलाई सारेको रिजन चाहिँ यहाँ तल अब हामीले यो सबै जोत्न लागेको हो क्या। यो जोतेर राम्रो मेबी क्लोभर घाँस छर्छौँ होला हामी, राम्रो पनि देखिन्छ। यो ठाउँ मात्रै खाइरहेको थियो, हेर न कति बिचोक देखिने त्यो सर्प आउला जस्तो खालको यो गाह्रोको छेउमा। अब यो छेउछेउमा अब यो जोतेर लेमन ग्रासहरू लगाउनु मन छ यो तल तल छेउछेउमा। अनि यहाँ राम्रो अब दुबो कि त व्हाइट क्लोभर हेर्दैछौँ पहिला। अब यो सफा भयो नि त, यो ढुङ्गा सुङ्गाहरू सबै उठाउने, चिटिक्क पार्ने, अनि मुवा देख्छ ठाउँ मुवा। पानी आयो है, पानी आयो, कालो बादल लगाएर। अनि परेवाहरू छानामाथि हेर पुरै रमाएका छन् पुरै। यसलाई बान्नुपर्ने भएको छ फेरि। यो एउटा चप्पल कहाँ पुर्यायो कहाँ पुर्यायो, लगेर कहाँ टोकेर के के गर्छ गर्छ यसले। ल अनि यता सफा हुँदैछ है, सबै त्यहाँ माथि छन् हेर है। हो उडी उडी आउने तिमीहरूको खोर यहीँ छ। अब सबैजना माथि नै है, सबैजना माथि नै। यो पनि त्यही पनि सबै टेम्पोररी नै हो, न यो हाँसको पर्मानेन्ट हो न यो परेवाको पर्मानेन्ट हो। यहाँ चाहिँ मैले अर्को जस्ता हालेर घाँस काट्ने मसिनहरू राख्न मिल्ने ठाउँ बनाउनु लगाएको हो है। हाँसको खोर म यो कुखुराको खोरको पछाडिपट्टि बनाउने हो, परेवाको खोर यसकै माथिपट्टि बनाउनु लगाएको हो। तर यो सबै टेम्पोररी, त्यही पनि हेर न यसो यस्तो छ। खै माला हेरौँ, माला माला देखाउ माला। आम्मै कति नामी कति नामी। यहीँ राख्ने एकछिन एकैछिन। ल हेर पानी आएको। तररररा। हाँसलाई त खासै मतलबै भएन होइन, यत्तिकै पानीमा भिज्छन् नै। त्यहाँ परेवालाई हेर न, परेवालाई मान्दै मान्दैनन् भित्र जानको लागि। आज सावर डे यिनीहरूको। कुखुराहरू त सबै लुकेर बसेका छन्, उता देख्यो ऊ त्यहाँनिर कोही त्यहाँ कोही त्यहाँ मुनि, कोही भित्र छन् कोही खोरभित्र छन्। सिचुएसन यस्तो छ है साथीहरू। पानी पऱ्यो नि त यिनीहरूले, अनि
अन्डाहरू सहित माउ पसेर आमामामामा
परेवाले आज सबभन्दा दुःख दिएको हो क्या, छिर्दैनन् जाँदैनन्।
निक्ल्यौ न है, निक्ल्यौ त।
आ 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
त्यो दाउरा राख्ने ठाउँमा राख्न पाएपछि ठिक्क हुने रहेछ है।
अँ दाउरा भयो नि त फेरि। आ आ आ अँ त्यही आज एक दिन हो कन्फ्युज।
होइन, कन्फ्युज भयो क्या।
आ आ आ
यता आऊ न तल
खोर खोर खोर।
इन्टेलिजेन्ट। ल
1 2 3 कति? 1 2
1 2 3 4 5 6 7, यो सहित 8।
8।
ल पास पास आउट।
तर पहिला सबै अरूलाई हालेर चाहिँ तिनीहरूलाई हाल्न पाए हुन्थ्यो।
छोपिदिन्छु नि त यहाँ, अनि खोलिदियो।
अँ, पहिला त्यही डोकोले छोप, नभए फेरि निक्लिन्छन् तिनीहरू त। अघि त्यो एउटा पसेको देखेर चाहिँ तिनीहरू पस्नुपर्ने हो क्या। जाउ जाउ, त्यता हो, फेरि माथि नै, यता क्या ढोका
They they.
देख्यो? एउटा पसेको देख्यो भने त अर्को पनि पस्छ। ऊ बोलाए सबै, सबैले बोलाइसके। तर कस्तो सफा देखेँ है यहाँ यिनीहरूको खोर निकालेपछि। ल जाने, अब भित्र जाने,
समय लाग्छ तर सब ठिक हुन्छ। छिउ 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 न बाबा, छिउ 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 छिउ।
त्यताबाट तल होइन, सबै पसिसक्यो क्या। तिमीहरू तिनवटा मात्रै हो क्या अब त। पस्ने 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 पस्ने, सबैजना पस्ने हो।
खोर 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 खोर।
हेल्प देम विराज, समाउनै पर्छ क्या।
केही नगर, एकैछिन केही नगर। वेदर चाहिँ आज फ्यान्टाबुलस फ्यान्टाबुलस, तर आज रमिता भयो। घर के सारिदिएको बुझ्या छैनन् यिनीहरूले। यस्तो रमिता गरेर पनि हुन्छ त आखिर? यो सब के का लागि, कहिलेसम्म? यो ढुङ्गासुङ्गा यसो हटाएर सरसफाइ गरौँ भनेको पनि यत्तिकै आ आएर जा जा गर्दा गर्दै दिन बित्न गइहाल्यो। म त अब यो परेवालाई त म ठ्याम्मै दिन्छु कि क्या। क्यामेरा उतापट्टिबाट खिच्छु ल, किन भन न यहाँ पछाडिबाट बादलहरू आउँदैछन्। आज म एकदमै गीत गाउने मुडमा छु होइन। बिहान नै अन्ताक्षरी खेलेर जिते त मैले हो क्या अरे, तपाईँले त गीत गाउनु भएन कि गाउनुभयो? मैले त सुन्नै सकिनँ। होइन, यताबाट पनि होइन, यहाँनिरबाट। अहिले म यहाँ सफा गर्दै गर्छु दर्शकवृन्दहरू। बादल सर्लगै आउनेवाला छ है त। गोधुली साँझको मिरमिरे बिहान आई भेट्ने गर प्रिय, कम से कम बित्ला जुनी होस् गर है प्रियतम। आइदियो बरु एक्लो यो जीवनमा। माबाट ल, मा म मा मी मी मुमु मेमै ल माबाट। मायालुले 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 हामीलाई ला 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 निष्ठुरीले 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 हामीलाई। ला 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 लाबाट अब ल के ल लैबरी लै लैबरी लै गाउँका केटी सबैलाई।
छैन क्या, त्यो आएको जस्तो गरेर मात्रै।
यस्तै त हुन्छ नि, मैले खिच्न खोजेँ भने चाहिँ। अब ईबाट ई।
कोसँग अन्ताक्षरी खेलिरहेको?
म भ्युवर्सहरूसँग अन्ताक्षरी खेल्दैछु, कसैले गाएको होइन। ईबाट अब तँलाई आउँछ? ईबाट त त्यही त हो नि। इस्क हुवा यस्तो स्कुल लाइफ याद आयो यार। के गाउनु लाग्थ्यो तैँले ईबाट?
इया इया हो।
त्यो त मैले बिहानै गाइसकेँ। ओ म्याक्दो हेयर फर्म इया इया हो।
पानी आयो है, पानी आयो है।
यस्ता नाथे पानी।
हजुरको बस्दा
पबाट पानी पर्यो है माया मेथ्याङको डाँडामा। हल्का बादल चाहिँ देखाउँछु है म। ल हेर पछाडि, मलाई बादल जस्तो मनपर्ने कुरा केही छैन र यो कुकुर पनि साह्रै मनपर्छ मलाई, नाम चाहिँ राख्न सकेको छैन। ल हेर मौसम यस्तो छ होइन अहिले। अब एकछिनमा यो सबै हराउँछ, बादलले सर्लगै हराउँछ। यो हराउने बेलामा आज म झन् नयाँ कुरा देखाउँदैछु है। सबै कुरा लुक्दैछ, तर नयाँ कुरा के हो भन्दाखेरि ऊ त्यो पर घाम लागिरहेछ नि। This is सैलुङको डाँडा। आजसम्म मैले देखाएको थिएन, आज देखाएँ। ल सैलुङको दर्शन गर साथीहरू फ्रम मेथ्याङ। रिक्माको तयारी बितपात चलिरहेको छ, तर आज बनाउँदैनौँ हामी, यो भोलिको लागि होइन रिक्मा?
धोएर राख्नु लाग्यो।
भोलि हामी के बनाउँदैछौँ?
ज्याम।
यति बाटी चाहिँ फेरि कलर म्याच गरेको हेर, फेरि यसको लुगाको कलर म्याच गरेको हेर, सक्छ कसैले रिक्मालाई?
भएको हो भाइ।
त्यो भुवाको चाहिँ हो।
यहाँ ल्याऊ, यहाँ ल्याऊ, ल्याऊ, यहाँ ल्याऊ। Good girl, good girl. यहाँ आइज, यहाँ आइज, यहाँ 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 यहाँ।
काम गर्ने त वातावरण नै छैन क्या। मैले भनेको थिएँ तारा ल हेर अझ बवाल हुँदै आउँछ। एकैछिन यहाँभित्र नभिज्ने गरेर राखिदिन्छु। ल ल हेर हुस्सु आएको देखाऊ, मैले भनेको हुस्सु। हामी कहाँ छौँ अहिले, कस्तो ठाउँमा छौँ? बारे बाबारे, मेरो घर हराउने भयो अब। नचाहिने जग्गामा बना त होइन, घर हराउनु त नपर्ने हो, आफ्नै जग्गामा बनाएको। ओ यहीँ हुस्सु आइसक्यो क्या। मैले उहाँ गाईलाई पनि राम्रोसँग नदेख्ने भइसकेँ। मलाई लागिरहेको थियो आज यस्तो हुन्छ भन्ने त मलाई लागिरहेको थियो, आज बिहान उठेदेखि नै मलाई लागिरहेको थियो। भन्यो भने पत्याउनु हुन्न र पो त। अनि हाम्रो कहाँ पुग्यो गीत, कहाँ पुग्यो, केबाट हो? छ्या, तपाईँहरू मसँग अन्ताक्षरी खेल्न सक्नुहुन्छ जस्तो लागेन है मलाई। हाम्रो दुईवटा परेवा अझै छिरेको छैन नि, हेर न त्यहाँ ढोका खुल्लै बनाएर राखिदिएको छु, तर आउने छाँटकाँटै छैन। आज परेवा हराएको सूचना, दुईवटा कहाँ गयो गयो। कस्तो दामी देखेको होइन त, कि म मात्रै फुर्किरहेको हो? यो फुर्किन लायकै छ त मौसम होइन। ल हेर त्यहाँ गाई देख्यो त, अलि धुन्धला धुन्धला, यो हो कि एक्चुअल धुन्धला धुन्धला सा वेदर भनेको चाहिँ यो हो। Love it. यो ठाउँ पनि चिरिचट्ट हुँदैछ है। यो चाहिँ पहिलोचोटि जोत्न लागेको भएर यहाँ ट्र्याक्टरै लाउनु लागेको छौँ हामीले। ट्र्याक्टर लगाएर यो सनक्क अनि यहाँ घाँस सास रोप्ने, राम्रो फुलबारी बनाउने, गाईको गोठलाई लिप्ने, यहाँको कुखुराको खोरको काम कम्प्लिसन।
त्यो ठ्याक्क ठ्याक्क भन्ने बित्तिकै काम कम्प्लिट हुने बानी भएको भएर चाहिँ कहिलेकाहीँ एकदम झर्को लाग्छ है। तर पहाडको अब मौसमै यस्तै हो, यस्तो त मौसम हुन्छ बेला बेलामा, अनि कामै गर्नु मन लाग्दैन नि, हेरिरहन मात्रै मन लाग्छ। गोठ कस्तो दामी देखेको है, आहा। यतापट्टि हेर न झन्, ल हेर, त्यहाँ हाम्रो गाई छन्, देखिया होइन, बबाल। बाह्रदलीबाट पनि केही देखिँदैन। I love it, I love it, I love it. माला चुण्या त छैन नि? छैन छैन। है, बल्ल मनसुन सुरु भयो जस्तो लाग्यो।
Wow, Biraj.
No, रिक्माले नखाने भने के मौसमले च्यालेन्ज गर्यो। हेर त्यहाँ मौसम के खाँदैछ थाहा छ? अरारारारा, मोमो इन मेथेङ। तर त्यसका टाउको पिठो एकतिर, किमा एकतिर भयो, जम्मै फुट्यो के मोमो। हेर न, यो मोमै हो तर सबै फुटेको छ। तर यो पिरो न पिरो, यो चिली ओइल रिक्माले बनाएको हालेर अनि यो अचार हालेर, अनि अचार पनि अलिअलि पोख्यो त्यहाँ तल होइन। मोमो सेलाउन लागिसक्यो, मौसम खुल्ला जस्तो भइसक्यो, तर अह यस्तो भयो। तर
मलाई एउटा पनि लाग्दैन।
एक मोमो खाने? पिठो पिठो खान्छस् कि किमा खान्छस्? सबै फुटेको छ।
म आफै खाने, म आफै खाने।
ल ल ल, फ्रोजन मोमो लिएर आएको होइन, सबै फुट्यो कि।
हिजो मैले खाएको चाहिँ फुटेको थिएन है, बाई the way.
हिजो थियो हाम्रो डिनर, मोमो डिनर थियो हो। नाइस।
Yummy. We're clearing up. Clear.
Momo पनि खायो, मौसम पनि खुल्दैछ। तर मैले भन्नु खोजेको यो मोमो मनपर्ने मान्छेलाई मोमो फुटे पनि नफुटे पनि, पिठो एकतिर किमा एकतिर भए पनि नभए पनि मोमो इज मोमो है। मोमो मजा आयो ल। तर यो फ्रोजन मोमो ल्याएर काम चाहिँ छैन, पुरा आफै बनायो हुन्छ। हामीलाई चाहिँ खासमा के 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 काम गरेर हुन्छ, थाकिरहेको हुन्छ होइन। अनि कहिलेकाहीँ सट्ट अब काठमाडौँतिर भएको भए पो मगाएर खाने या गएर खाने, यहाँ त्यस्तो ठाउँ छैन नि त। एस्याप हुन्छ भनेर लिएर आएको। खासै राम्रो मोमो त छैन, तर त्यहाँ हेर न परेवा माथि जाँदैन आज यिनीहरू खोर, त्यत्तिकै रातभरि त्यहीँ बस्छ जस्तो छ। ल मोमो खाइयो, मिठो पनि भयो, मिठो भयो नि नभए पनि मिठो लागेर खाएँ। पछाडि हिमाल निक्लेको हेर न, कडा। मोमो वाज not ममिङ, तर वेदर is weathering है। ल यहाँ सबैजनालाई हेलो भनिदेऊ। हेलो, म सबैभन्दा चकचके कुकुल हो, कुकुल, मेरो नाम राख्न हेल्प गरिदिस्यो भन, बोल न। होइन कहिलेबाट हो यो जनावरहरू मान्छेसँग बोल्न थाल्ने? ल हेर त्यहाँ बौला बनाइसके, मजा आयो, सफा देखेँ। यो जहिले पनि कोठाबाट बाहिर निक्ल्यो अनि त्यो कुखुरा र परेवाको खोर, त्यो खोर पनि फेरि गतिलो खोर हो र फेरि घिनमर्दो खोर, अनि फोहोर अनि ढुङ्गै ढुङ्गा वाक्क लागेको थियो। अब त्यही अघि मैले भने जस्तो सट्ट जोतेर चिटिक्क पारेर अब गार्डन बनाउनु पऱ्यो, गार्डन। तिमीहरू नजाने हो आज घर? हँ, हानु कुचोले हानु। अब म फ्लाई, that's it. अलिक ठुलो फ्लाई न। सफा देखेँ है। सरक्क यो कुचोले एकचोटि बढाउनु पायो हुन्थ्यो, तर त्यस्तो गरेर बौलठी काम गर्नु हुँदैन। फ्लाई हो, त्यही त हो नि, घर तिमीहरूको त्यही त हो नि। Good girl. छु न, छिउ छिउ छिउ। अँ छु, हाम्फाल हाम्फाल पस्छ नि क्या। छु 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 छु। अब यो एउटा मात्रै बाँकी छ कि। जान, I I I, गयो, सबैजना गयो। ल धन्यवाद, धेरै धेरै धन्यवाद। मिलेर बस्नुहोस् है, मिलेर बस्नुहोस्। गल्ती हाम्रै हो, घर सारिदिएको हो, गल्ती हाम्रै हो। ल आजको लागि यति नै। Thank you very much for watching this video. अनि बाई the way हामीले त्यो कुखुरा खाएन नि आज, कुखुरा खाएन। अनि तर त्यो भनेर हामी खाँदै खाँदैन भन्नु खोजेको पनि होइन, हामी भोलि खान्छौँ त्यसलाई। भोलिको भिडियोमा चाहिँ लोकल कुखुराको झोल र भात बजाउँछौँ हामी। अनि आजको लागि त्यही हो। Thank you very much for watching this video. अब जाँदा जाँदै है, जाँदा जाँदै मैले यो बादलहरू हेर न, यहाँ बादल माथि हेर त, यी यसरी बादल, यस्तो मजाले बादल आएको थियो, यस्तो मजाले बादल आएको थियो। त्यो बादलको मैले टाइम ल्याप्स खिचेको छु। अब त्यही टाइम ल्याप्स हेर्दै सबैजना यसरी आँखा झुपु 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 गर्ने, अनि भिडियो हेर्ने, कम्प्लिट गर्ने, सुत्ने है। Thank you very much. हर हर महादेव, good night.